इलेक्सन पनि सक्यो र हामीले खोजिरहेको एउटा स्टेबल गभर्मेन्ट पनि हामीले अहिले पाइरहेछौँ। रासोपाले बहुमत अथवा दुई तिहाई जे ल्याए पनि एउटा स्टेबल गभर्मेन्ट बन्ने चाहिँ हामीले देखिरहेछौँ अहिलेको अवस्थामा। सो अब यस्तो अवस्थामा चाहिँ मार्केटले कसरी चल्ला त है? सो अहिलेको कन्डिसन के कस्तो छ मार्केटको र आगामी दिनमा चाहिँ के गर्न सक्ला भन्ने कुराहरू चाहिँ आजको भिडियोमा हुन्छ है त। मार्केट चाहिँ एराउन्ड 2 इयर्सदेखि कन्सोलिडेट गरिरहेको छ है त। सो यसले चाहिँ एउटा के खोजिरहेको थियो क्या होइन, एउटा चेन्ज होइन, एउटा स्टेबल गभर्मेन्ट खोजिरहेको थियो मार्केटले चाहिँ, जुन चाहिँ अब पाउने देखिन्छ। अब चाहिँ कसरी रियाक्ट गर्ला त भन्ने कुराहरू चाहिँ आज हामी हेरौँ है त, एनालाइसिस गरौँ के कस्तो छ, ओभरअल सेक्टर पनि एनालाइसिस गरौँ होइन, र लास्टमा सम अफ the stocks मलाई मन परेको only for the education purpose चाहिँ तपाईँहरूसँग सेयर गर्छु। Now everyone, let's get into the chart. अब हामी नेप्सेको एनालाइसिस गरौँ है त, के कस्तो भइरहेको छ त, विगत 2 वर्षदेखि चाहिँ मार्केटले कसरी चलिरहेको छ त भन्ने कुराहरू चाहिँ हामी हेरौँ है। सो यो र्याली पछिदेखि चाहिँ एकदम कन्सोलिडेसन कहिलेदेखि 2024को अगस्तदेखि चाहिँ कन्सोलिडेसन छ, अहिले कति छ 2026को मार्चसम्म आइसक्यो है। त्यो बेलादेखि चाहिँ हामीले एउटा साइडवेज रेन्जमा चाहिँ खेलिरहेछ है त। सो अब मार्केटले के खोजिरहेको थियो त भन्दाखेरि चाहिँ ओभरअल हामी हेर्छौँ भन्दाखेरि चाहिँ युजली यस्तो खालको स्टेज 1 क्रस गरिसकेपछि चाहिँ स्टेज 2 आउने गर्छ, 3-4 महिनाको साइडवेज, त्यसपछि फेरि अर्को हाई बनाउँदै जाने गर्छ है त नर्मली चाहिँ। बट यो साइडवेज यत्रो लामो साइडवेज सकेपछि ब्रेकआउट भइसकेपछि फेरि त्यति नै लामो साइडवेज चाहिँ देखाइरहेको देखिन्छ। सो अब यो के कारणले भयो भन्दाखेरि चाहिँ त्यही हो, पोलिटिकल इन्स्टेबिलिटी, स्टेबल थिएन गभर्मेन्ट होइन, चेन्ज भइराख्ने, यताउता गरिराख्ने होइन, भनेको पोलिसीहरू अप्रुभ नहुने होइन, र सरकारलाई लिएर नेगेटिभ सेन्टिमेन्ट है, त्यसको साथसाथै ओभरअल कन्फिडेन्स थिएन मार्केटमा लगानी गर्ने होइन, ओभरअल एकदम डरको माहौल थियो भनौँ न। त्यो कारणले गर्दाखेरि पनि यो साइडवेज चाहिँ भइरहेको थियो, जुन चाहिँ मार्केटमा पैसा आउँदाखेरि पनि ठुलो लगानीकर्ताहरूले चाहिँ राम्रोसँगले इन्भेस्ट गर्नलाई एउटा हुन्छ नि, एउटा कन्फिडेन्स पनि चाहिन्छ होइन। त्यो कन्फिडेन्स बिल्डअप हुनलाई चाहिँ हुन्छ एउटा टाइमै लाग्छ क्या। सो जुन चाहिँ कन्फिडेन्स बिल्डअप हुने टाइममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ साइडवेज मोमेन्टम म्याक्सिमम् हुने गर्दछ है। सो त्यही भइरहेको थियो। र अब बुस्टअप केले गर्न सक्छ भन्दाखेरि चाहिँ अब जुन इलेक्सन भयो होइन, जसले नेपाली जनताले खोजेको एउटा हुन्छ नि सरकार पनि आइरहेछ, र त्यसले गर्दाखेरि चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ अब पोजिटिभ सेन्टिमेन्ट र के आश पनि छ भन्दाखेरि चाहिँ अब आउने गभर्मेन्टले चाहिँ राम्रो खालको नीतिहरू ल्याउँछ र जसले गर्दाखेरि चाहिँ मार्केटलाई चाहिँ पोजिटिभ हुन्छ नि, पोजिटिभ तरिकाले हेर्छ भन्ने चाहिँ एउटा ओभरअल मासमा चाहिँ के छ त भन्दाखेरि चाहिँ त्यो सेन्टिमेन्ट छ है त, जसले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा रियाक्सनहरू दिन सक्छ है त। र बिस्तारै अहिले नै रियाक्सन दिने, न्युज आउने बित्तिकै, पोजिटिभ न्युज आउने बित्तिकै रियाक्सन दिने भन्दा पनि अब चाहिँ ट्रेन्ड चेन्ज हुन्छ, चेन्ज हुनसक्छ भन्ने हो है त। अब अलिकति माथि जाने तल झर्ने कुरा चाहिँ नर्मली जहिले पनि भइरहेको हुन्छ, बट अब टार्गेट भनेको चाहिँ 3200 यो 3000को अगाडिको अस्तिको हाई चाहिँ ब्रेक गर्नलाई चाहिँ यसले वर्क गर्न थाल्छ, यसले एउटा स्ट्रक्चरहरू बनाउन थाल्छ, जसले चाहिँ ओभरअल स्ट्रक्चरहरूले सपोर्ट गर्न थाल्छ अब मार्केटलाई होइन। सो त्यो कुराहरू चाहिँ हामीले आगामी दिनमा चाहिँ देख्न सकिन्छ जस्तो लाग्छ मलाई है त। र अब हेरौँ सेक्टर वाइज के कस्तो छ त है, ओभरअल सेक्टर वाइज के कस्तो छ त भन्ने कुराहरू चाहिँ हेरौँ है त। सो ओभरअल ब्याङ्किङ सेक्टर चाहिँ हामी हेर्छौँ भने त्यही हो, यो लेभललाई एकदम सपोर्ट बनाएर बसिरहेछ। कुनै पनि हुन्छ नि बेला अब यसले ब्रेकआउटहरू गरेर बिस्तारै अपवर्ड डिरेक्सनमा जान सक्छ, जसले चाहिँ एकदम ओभरअल के हुन्छ त भन्दाखेरि चाहिँ ओभरअल बुल मार्केटलाई चाहिँ होल्ड गर्छ है त। कमर्सियल ब्याङ्क यदि यसले होल्ड गर्दै बिस्तारै सानो higher high higher low higher high higher low मात्र बनायो भने पनि होइन, अरू सेक्टर्सले अरू स्टक्सहरूले जति रिटर्न ल्याउँदै पनि यसले होल्ड मात्र गर्यो भने पनि ओभरअल के हुन्छ त नेप्सेलाई सपोर्ट हुन्छ है त। डेभलपमेन्ट ब्याङ्क हेर्न सकिन्छ, डेभलपमेन्ट के भन्छ ओभरअल साइडवेज छ, म्याक्सिमम् सेक्टर्सहरू सबै साइडवेज छ होइन। अबको दिनहरूमा भनेको चाहिँ अब साइडवेज ब्रेक गर्ने र्यालीहरू आउन सक्छ है त। सो त्यसको लागि चाहिँ रेडी भएर बस्न सकिन्छ हामी। फाइनेन्स भयो, फाइनेन्स स्टेज 1मा छ, अब यसले स्टेज 1 कम्प्लिट गर्न केही मन्थ्सहरू लाग्न सक्छ है। त्यस्तै होटल्स हायर हायर लो छ, अब पनि यसले स्ट्रक्चरहरू बनाएर जान सक्छ बिस्तारै। हाइड्रो पावर भयो, पोजिटिभ छ, स्टेज 1 कम्प्लिट भएर स्टेज 1मा सपोर्ट लिएर फेरि माथि फर्किँदैछ। सो ओभरअल केही समय साइडवेज भएर फेरि ब्रेकआउट गरेर जान सक्छ है। सो पोजिटिभ छ, हाइड्रो सेक्टर्सलाई वाच आउट गर्न सकिन्छ। इन्भेस्टमेन्ट भयो, अब यो कुनै पनि लेभल यो स्टेज 1 लेभल्सहरू ब्रेकआउट गर्न सक्छ है। सो ओभरअल के छ त भन्दाखेरि अझै पनि साइडवेज छ, साइडवेज चाहिँ, बट अबको र्यालीहरू, अब आउने र्यालीहरूले चाहिँ माथि पहिलाको बनाएको रेजिस्टेन्सहरू होइन, जुन चाहिँ एकदमै हुन्छ नि 2 वर्ष अगाडिदेखिको बनाएको रेजिस्टेन्सहरू चाहिँ अबको र्यालीहरूले चाहिँ ब्रेक गर्ने चान्स चाहिँ एकदम हाई हुनसक्छ है त। लाइफ इन्सुरेन्सहरू भयो, एकदमै चपी छ अझै पनि होइन। सो ट्रेन्ड लाइनहरू ब्रेक गर्नु पऱ्यो। म्यानुफ्याक्चरिङ भयो, ओभरअल राम्रो देखिरहेछ म्यानुफ्याक्चरिङ। माइक्रो फाइनेन्स स्टे एकदम साइडवेज मोमेन्टम छ, साइडवेज मोमेन्टम छ। अहिले ब्रेक गर्नुपर्ने लेभल 5060को लेभल्सहरू स्ट्रङली ब्रेक गर्नु पऱ्यो र सस्टेन हुनु पऱ्यो होइन। एनएफसी हेरिहाल्यो हामीले। नन लाइफ इन्सुरेन्स ओभरअल के छ त, डाउनमै छ है त।
स्टेज 4मा छ। सो यदि भ्यालु इन्भेस्टिङ गर्ने हो भने त्यो अनुसारले हेर्न सकिन्छ, बट ट्रेडिङको लागि अझै पनि छैन। अदर्सहरू अझै साइडवेज मोमेन्टममा छ, स्टेज 1मा छ होइन। सो आफ्नो स्ट्राटेजी अनुसार हेर्न सकिन्छ। ट्रेन्ड ट्रेडरको लागि आगामी दिनहरू चाहिँ अब राम्रो हुनसक्छ होइन। आइपिओ, म्याक्सिमम् आइपिओ स्टक्सहरू आएको कारणले गर्दाखेरि पनि सेटअप्सहरू स्ट्रङली बन्न सक्छ आगामी दिनहरूमा तिनीहरूमा है त। सो त्यस्तो स्टक्सहरू हेर्न सकिन्छ। सो ओभरअल के छ त, यस्तो छ है त। अहिलेको सिचुएसन के छ त भन्दाखेरि चाहिँ साइडवेज छ, अझै पनि साइडवेज छ है। पोजिटिभ न्युज चाहिँ आयो, बट अब यसले पुस गर्न सक्छ। के हुन्छ त भन्दा बिस्तारै स्ट्रक्चरहरू चाहिँ higher high higher low higher higher low चाहिँ बनाउँदै जान सक्छ अब बिस्तारै है। सो त्यो हो कुरो चाहिँ। सो पोजिटिभ न्युज आउने बित्तिकै जता पाए जुन पाए त्यही स्टक्समा गएर उफ्रिने भन्दा पनि ओभरअल आफ्नो स्ट्राटेजी बनाएर चाहिँ त्यो स्ट्राटेजीमा चाहिँ कसरी वर्क गर्ने त होइन, त्यो स्ट्राटेजीलाई चाहिँ कसरी डिसिप्लिन भएर ट्रेड गर्ने भन्ने कुराहरू चाहिँ राम्रोसँगले सिक्नुपर्ने हुन्छ है त। If you want to learn that होइन, तपाईँले मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा होइन। सो राम्रोसँगले सिकेर गर्दा नै राम्रो हुन्छ है त, बेटर हुन्छ। कसरी ट्रेड गर्ने भनेर नबुझिकन ट्रेड गर्नुभन्दा बुझेर ट्रेड गर्दाखेरि धेरै नै फरक हुन्छ। सिक्न बढी टाइम लाग्छ, बट it will help होइन। अगाडि नै सिकेर गरेको कुराहरू चाहिँ बिस्तारै सबकन्सियसली हामीले बुझ्दै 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 पछिको लागि चाहिँ राम्रो हुन्छ है त। सो now every one, अब हामी जाउँ स्टक हन्टमा है त। Some of the stocks only for the educational purpose चाहिँ तपाईँहरूलाई भनिरहेको छु मैले, नट केही पनि बाइङ सेलिङको रिकमेन्डेसन होइन यो है त। भेरी रिस्की छ ट्रेडिङ है, यसलाई रिस्क म्यानेजमेन्ट गरेर गर्नुपर्ने हुन्छ, पोजिसन साइजिङहरू मिलाएर गर्नुपर्ने हुन्छ होइन। सो डिसिप्लिन भएर ओन्ली वान सेटअप्समा ट्रेड गर्नुपर्ने हुन्छ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ बुझ्नको लागि मात्र हो है त यो video, not for buying and selling है। सो ओभरअल केबाट हेरौँ त आज भन्दाखेरि एक्चुली 52 विक्स हाईबाट हेरौँ है त, स्टक्सहरू के छ। फर्स्टमा जाउँ एउटा इबिएल होइन। ओभरअल के छ त यो भन्दाखेरि ठिक छ होइन। स्टेज टूमा अलरेडी यहाँदेखि स्टेज टूमा थियो र अहिले फेरि स्ट्रक्चरहरू बनाउँदैछ होइन, स्ट्रक्चरहरू बनाउँदैछ। ओभरअल एडिआर लो छ होइन, बट यसले अरू स्टक्सहरूले यस्तो स्ट्रङली रिटर्न नदिए पनि बट ओभरअल स्ट्रक्चर चाहिँ राम्रै भइरहेछ। कमर्सियल ब्याङ्कबाट हेर्ने हो भने यो पनि ठिक छ होइन, राम्रै छ। इफ यो रेन्जहरू ब्रेक गर्छ विथ स्ट्रङ भोल्युम आउनु पर्यो, अहिलेसम्म भोल्युमहरू देखा परेको छैन होइन। जुन टाइपको सेलिङ भोल्युमहरू यहाँ देखा परेको थियो त्यही अनुसारको बाइङ भोल्युमहरू चाहिँ देखा परेको छैन, बट ओभरअल स्ट्रक्चरहरू बेटर बन्दैछ। सो यसलाई वाच लिस्टमा पनि राख्न सकिन्छ हामीले है त। त्यस्तै अरू हेरौँ है त, यो 52 विक्स हाईको स्टक्सहरू एकचोटि हेरिदिउँ है, के के छ त। पिपिएलहरू छैन, एसपिएल यो पनि बन्दैछ, एसपिएललाई पनि वाच आउट गर्न सकिन्छ केही समय कन्सोलिडेसन गर्छ भने होइन। सो अरू कुन कुन छ त, केकेएचसी, ओ केकेएचसी बेस्ट छ है त अहिले। So overall higher higher low series यहाँदेखि होइन, स्टेज 1 ब्रेक गर्यो अस्ति है। सो स्टेज 1 यसले कटाएपछि के भयो त भन्दाखेरि त्यसपछि एकदम स्ट्रङ भोल्युममा है त, स्ट्रङ भोल्युममा गइरहेको थियो। त्यसपछि के भयो त, राइट साइड कन्सोलिडेसन भइरहेछ, त्यसपछि टाइट कन्सोलिडेसन्स केही हामीले भोल्युमहरू एकदम ड्राई भएको देखिन्छ तिन चारवटा क्यानलमा। त्यसपछि ब्रेकआउट विथ एभरेज भोल्युमभन्दा माथि भोल्युम आएर ब्रेकआउट भएको छ, which is positive है त। सो रिस्क रिवार्ड एकदम राम्रो हुन सक्थ्यो यो है त। सो ओभरअल यसको टार्गेट्सहरू भनेको चाहिँ अब त्यही हो, 10% 12% गयो भने 20-30% बेच्ने, बाँकीलाई ट्रेल गर्न सकिन्छ 10 इएमएले है त। सो ओभरअल यो स्टक्स एउटा राम्रो लागेकोमा चाहिँ यो हो होइन। त्यसपछि बाँकी कुन छ त, अब यही हो, यिनीहरू स्टक्सहरू चाहिँ नछोड्दा बेटर होइन, यिनीहरूले कुनै पनि बेला स्ट्रक्चरहरू फेरि बनाएर जान सक्छ। So all time high take down गर्न सक्छ यसले होइन, त्यसले अल टाइम हाईको पिभोट एरियाहरू ब्रेक गरेर माथि जान्छ भने चाहिँ यसले राम्रो र्यालीहरू फेरि दिन सक्छ है त। सो अरू कुनै छ त, पिपिसिएल कुनै छ, राधी छ एउटा बवाल है, भनेको भनेको होला मैले त यो त है। राधी त कहिलेदेखिको फेरि जतिखेर पनि आइरहेको हुन्छ, स्ट्रक्चर फेरि बनाइहाल्छ नयाँ होइन। सो त्यही हो, केही समय लामो केही समय कन्सल्टेसन गऱ्यो भने एकदम पर्फेक्ट ह्यान्डल बन्छ यो है। पर्फेक्ट ह्यान्डलबाट यसले एक पोइन्ट माथि मात्र गयो भने पनि यसले भोल्युम आउनु थाल्यो भने एकदम गजबको फेरि र्याली पनि दिन सक्छ है त। एउटा त्यो छ, स्पिडियलहरू भयो, यिनीहरू राम्रो छ, युएमएचएल भयो बवाल छ है। सो तिनीहरू नै होला, अगाडि नै भनेको कुराहरू होला यिनीहरू है सबै। एउटा डिडिबिएल छ, केबाट त भन्दा माइक्रो फाइनेन्सबाट होइन। सो ओभरअल सो त्यही हो, अलिकति नराम्रो लागेको चाहिँ यो आएर आइगएको भए राम्रो हुन्थ्यो, बट एउटा साइडवेज जस्तो मोमेन्टम बन्न सक्छ, बट यहाँसम्मको टार्गेटको लागि चाहिँ ठिकै छ अहिलेको लागि होइन। सो अरू त के छ, अरू It will take time है त अरूले बन्नलाई। सो ओभरअल हामीले हेर्न सकिन्छ कि 52 विक्स हाईको स्टक्सहरू हेऱ्यो भने त्यसलाई एनालाइसिस गरेर गर्न सकिन्छ है त। अरू स्टक खासै हेर्न पर्दैन। एउटा एसटिसी छ, एसटिसी ओभरअल कति हेरौँ, 560 भनेर डेढ वर्षको साइड के अरे कन्सोलिडेसन पछि चाहिँ यसले ब्रेक गर्यो त, स्टेज 1 ब्रेक गर्यो है। त्यसपछि फेरि अब राइट साइड कन्सोलिडेसन हुनसक्छ, किनभने हेभी सेलिङहरू आउनसक्छ यहाँबाट होइन, यो लेभलहरूबाट। फेरि त्यसपछिको कन्ट्र्याक्सनहरू भयो भने चाहिँ एकदम बवाल हुनसक्छ है त फेरि अर्को र्यालीको लागि एसटिसी चाहिँ है। सो यसलाई वाच लिस्टमा राख्न सकिन्छ, राम्रो छ यो एसटिसी, पर्सनली मलाई चाहिँ ठिकै लागेको छ। त्यसपछि अरू कुनै छ त स्टक्सहरू? साहस छ एउटा है। सो ओभरअल यसले अल टाइम हाई ब्रेक गरेको जस्तो देखिन्छ होइन। मैले एक्सपेक्ट गरेको चाहिँ अझै टाइट कन्ट्र्याक्सन होस् भन्ने हो, स्वाट्टै गइहाल्यो होइन। सो बट फेरि फसाउन पनि सक्छ, बट यसलाई वाच चाहिँ गर्नु पऱ्यो है त, बस्नु पऱ्यो। गयो भने राम्रो है त, यो हाई ब्रेक गरेर गयो भने धेरै राम्रो। गएर एकचोटि पुल ब्याक भयो भने फेरि त्यो बाइङ अपर्च्युनिटी, अब आउने पुल ब्याकहरू विथ ड्राई भोल्युम भयो भने चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ त साहसमा। सो यसको टेक्निकली राम्रो नै देखिन्छ है त। यसको कन्ट्र्याक्सनहरू भइरहेछ, भोलाटिलिटी कन्ट्र्याक्सन भइरहेछ, each and every contraction less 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 हुँदै जाँदैछ होइन। सो मेबी अब यो लिक्विडिटी लिनलाई माथि गएर फेरि भित्र तल छिरेर फेरि आउने कन्ट्र्याक्सनहरू चाहिँ टाइट कन्ट्र्याक्सन बनाएर ब्रेक गर्छ भने त्यो चाहिँ पर्फेक्ट हुनसक्छ। अझ यो अलिकति लुज बेस भइरहेछ होइन, बट त्यही हो, अलिकति माथि गएर केही समय यो लेभलमा खेलेर यदि ब्रेक गर्छ भने बेस्ट हुन्छ, बेस्ट बाईहरू हुन्छ यिनीहरू चाहिँ होइन, यस्तो भयो भने चाहिँ योभन्दा पनि। सो त्यो हेर्न सकिन्छ हामीले। अरू कुनै छ त स्टारहरू? यिनीहरू फेरि सेटअपहरू बनाउनु खोज्दैछ है, हाईहरू टेक डाउन गर्छ भने फेरि सानो स्विङहरू दिन सक्छ। NLB, LSL, LHC, sorry TBCL, pure. So IPO स्टक्सहरूलाई हामीले नजरमा राखिराख्न पर्छ, किनभने आइपिओ स्टक्सहरू लगातार आउँदैछ, फेरि आउँदैछ, फेरि लिस्ट हुँदैछ होइन। सो जसले गर्दाखेरि चाहिँ सेटअप्सहरू धेरै नै बन्ने गर्दछ आइपिओ स्टक्सहरूमा। हामीले खोजेको जस्तो फास्ट मुभमेन्ट गर्ने होइन, फास्ट रिटर्न दिने स्टक्सहरू सेटअप्सहरू बन्न सक्छ आइपिओ स्टक्सहरूमा बुढो स्टक्सहरूभन्दा। सो तिनीहरूलाई फोकस गर्न सकिन्छ है त। सो जति पनि मैले स्टक्सहरू भनिरहेको छु जस्ट फर एनालाइसिस पर्पज है त, कसरी एनालाइसिस गर्न सकिन्छ भन्ने कुराहरूको लागि मात्र यो भिडियो चाहिँ। इन्भेस्ट गर्ने भनेको तपाईँले आफूले सिकेर गरेर बुझेर अनि मात्र रिस्क लिने हो है त। सो त्यति भन्दै thank you everyone for watching this video till now. See you in next video.